च तथा यथा तथा बुद्धे परस्य च तथा बुद्धि परस्य च। भूमे गन्धस्य, जसरी पृथ्वीबाट गन्धलाई छुट्याउन सकिँदैन, जसरी अपाम रसस्य जल र जलमा भएको रस हो त्यसलाई छुट्याउन सकिँदैन, व्यतिरेक विश्लेष पृथक अवस्थानम छुट्याएर राख्न सकिँदैन, तथा त्यस्तै प्रकारले बुद्धेः प्रकृतेः परस्य पुरुषस्य च, बुद्धे भनेको प्रकृति र परस्य भनेको पुरुषको पनि पृथक भाव हो न विद्यते, यिनलाई छुट्याउन सकिँदैन। अकर्तु कर्मबन्धोऽयं पुरुषस्य यदाश्रयः गुणेषु सत्सु प्रकृते कैवल्यं ते स्वतः कथम। अकर्तु स्वतो गमनादि प्रवृत्ति अनाश्रयस्य, अकर्तु भनेको स्वतः गमनादि प्रवृत्तिको आश्रय नभएको पुरुषस्य जीवात्मना जीवात्माको अयं कर्मबन्ध यो कर्मरूप जो बन्धन छ, यदाश्रय गुणाः आश्रयस्य स सत्वादि गुणाधीनः, सत्वादि गुणको जो अधीनमा गुण प्रकृते गुणेषु सत्वादिषु सत्सु। अब प्रकृतिका गुणहरू, प्रकृतिका सत्वगुण रजोगुण तमोगुणहरू कहिल्यै पनि छुट्दैनन्, तिनको मिश्रित प्रतिक्रिया हुन पनि कहिल्यै छुट्दैन, भइरहन्छ भइरहन्छ। अब जीवात्मा पनि नित्य छ, प्रकृति पनि नित्य छ, उसका गुण पनि परिणाम भएर पनि नित्य त भइरहन्छन्। भएपछि यो कसरी छुट्छ त? यो छुट्ने भन्ने यो कथा मात्र गरेर त भएन प्रभु, यो व्यावहारिक रूपमा जीवात्मालाई प्रकृतिसँग छुट्याउन कसरी छुट्याउन सकिन्छ त? हजुरको प्रवचन, हजुरको उपदेश सुनेर प्रभु लाग्दछ कि ओहो म चाहिँ ज्ञान र आनन्द स्वरूप आत्माभन्दा विलक्षण रहेछु भन्ने कुरा त्यो गफ गर्दाखेरि सुन्दाखेरि चाहिँ मक्ख परेर सुन्छु, तर फेरि जब एकान्तमा बसेर चिन्तन गर्न लाग्छु उही शरीरका भानहरू भइरहेका छन्, उही शरीरमा माया मोह, उही बन्धन, उही कुरा भइरहेको छ। यो सबै देख्दाखेरि लाग्दछ प्रभु यो छुटाउन बडा मुस्किल छ। क्वचित तत्त्वावमर्शेन निवृत्तं भयमुल्बणम् अनिवृत्त निमित्तत्वाद् पुनः प्रत्यवतिष्ठते। तत्त्वज्ञानेन त्यजति प्रकृतिरात्मानम् इति चेत् तत्राह उल्बणं तीव्रं, यो तत्त्वज्ञानले प्रकृतिले छोडिदिन्छ भनेर कसैले ज्ञानले मात्रै मुक्ति हुन्छ भन्ने हो भने बिना उपासना बिना प्रभु भगवत कृपाको ज्ञानले मात्रै छुट्ने भएदेखि त कतिजनाको छुटिसकेका हुन्थ्यो, शब्दजन्य ज्ञानले मात्रै छुट्ने भए, तर छुट्ला जस्तो लाग्दैन। उल्बणम तीव्रम भयम, यो अत्यन्त कठोर जो भय छ संसार भयम, संसारको भय छ नि प्रभु। तत्त्वावमर्शेन आत्मतत्त्वावलोचनेन, आत्मतत्त्वलाई अवलोकन गर्दाखेरि निवृत्तम निवृत्त प्रायमिप एकदम छुटो ग्यारे, म त पुरा ज्ञानी भएँ जस्तो लाग्दछ। कोही होइनन् छोरा नाति सम्पत्ति शरीर कोही मेरो होइन, एकदम म भनेको ज्ञान आनन्द स्वरूप हुँ भनो त आँखा बन्द गरेर प्रवचन सुन्दाखेरि, तर सुनिसकेर फेरि यसो बिउजिएर यताउता दाहिने देउरे पलक पुलुक हेर्न थालेपछि त अब चाहियो फेरि छ छ गेडी सबै मेरी, छैन गेडी सबै टेढी, चाहियो सम्पत्ति पनि चाहियो, सन्तान पनि चाहियो, सबै कुरा चाहियो। यो कसरी सम्भव हुन्छ र प्रभु? अनिवृत्त निमित्त अनिवृत्त प्रकृति सम्बन्ध त्वात्, प्रकृतिको सम्बन्ध अनिवृत्त निमित्तत्वात्, प्रकृतिको सम्बन्ध निवृत्त नभएको हुनाले होला फेरि उस्तै आँखा खोलेपछि उस्तै माया मोहले छोप्छ चपक्कै पारेर। आमा देवहूतिले सोध्नुभयो यसरी, अब भगवान भन्नुहुन्छ, श्री भगवानुवाच अनिमित्त निमित्तेन स्वधर्मेणामलात्मना तीव्रया मयि भक्त्या च श्रुतसंवृतया चिरम् अनेकाङ्गोपकृत परि भक्तियोग आराधित परमपुरुष अनुग्रहात्मानं मुञ्चते। अनेक प्रकारको उपकार उपकृत भक्तियोगद्वारा आराधित भगवानको अनुग्रहद्वारा अनेक अङ्गले युक्त भएको, अनेकाङ्गोपकृत भनेको अनेक अङ्गले युक्त भएको भक्तियोगद्वारा आराधना गरिएका परमपुरुष भगवानको कृपाले मात्रै यो संसार छुट्ने हो। भगवानको कृपा नभइकन जानेर ज्ञानी भएर आफै मुक्त भए भन्न खोज्यो भने त झन्भन्दा झन् गहिरो खाल्टोमा पुगिन्छ। त्यसो हुनाले मुञ्चति भयस्य क्वचित उद्भवस्तु साधना वैकल्यादि इति वैकल्यात् इति अभिप्रेत्य साधनातिशयं वदन्। यो आत्मान मुञ्चति प्रकृतिले कहिलेकाहीँ छोड्छ भने जस्तो गर्नु चाहिँ त्यो साधनको वैकल्यता भएर हो।
र साधनको अतिशयता चाहिन्छ, अनिवार्य रूपले चाहिन्छ भन्ने कुरा बताउनलाई भगवान यो अनिमित्त निमित्तेन आदि श्लोकद्वारा बताउँदै हुनुहुन्छ कि अनिमित्त निमित्तेन, अनि निमित्तम भनेको फलम, तन ननिमित्तम, अनिमित्तेन भनेको निमित्त भनेको फलको आशा, फलको आशा नभवती भन्दाखेरि अनिमित्त, अनिमित्तम भनेको प्रवर्तकम यस्मिन तेन फलाभिसन्धि रहितेन निष्कामेन, फलको आशाले रहित भएको निष्काम कर्मयोग र स्वधर्मेण वर्णाश्रमोचित धर्मद्वारा अमलात्मना शुद्ध अन्तःकरणेन, परिशुद्ध अन्तःकरणद्वारा धर्मेण पापम अपनुदति, धर्मले पापलाई काटिन्छ भनेर श्रुतिले बताए अनुसार श्रुत संवृतया चिरम, बार बार मेरो कथा सुनेको सुनै सुनेको सुनै सुनेको सुनै तीव्रया विघ्नवाधितया मयि भक्त्या, तीव्र उत्कट यस्तो भक्ति होस्। दुई चार दिन यसो कथा सुन्यो, 2 मिनट 2 घन्टा कहीँ जम्मा सुनेर आज त बडा ज्ञानी भइयो जस्तो, घर गएपछि फेरि उही अन्धकार, बत्ती बालन्जेल त बाल्यो, निभाएपछि फेरि अँध्याराले छोपिहाल्छ। हो त्यसरी यसरी एकछिन गरेकाले हुँदैन, घरिघरि सुन्दै घरिघरि सुन्दै निष्काम कर्मयोग, निष्काम वर्णाश्रमोचित फलाभिसन्धिले रहित भएको ती कर्म गर्दै, ममा तीव्र भक्ति गर्दै, बार बार श्रवण गर्दै, बार बार धारण गर्दै, बार बार गर्दै गर्दै गयो भने आमा ज्ञानेन दृष्ट तत्त्वेन वैराग्येण बलीयस तपोयुक्तेन योगेन तीव्रेणात्मसमाधिना। इतराण्यपि भक्तियोग अङ्गानि, भक्तियोग अङ्ग भएको ज्ञान भनेको दृष्टम तत्त्वम प्रकृति पुरुषोर याथात्म्यम। अब यति बेरको सत्सङ्गद्वारा प्रकृति भनेको यस्तो रहेछ, अन्तिममा माटो बनेर जाने होइन। प्रकृति भनेको शरीर, अरू के हो र प्रकृति भनेको? यो मेरो शरीर, हजुरको शरीर, हजुरको शरीर, यो संसार, यी रुख, यो आकाश, यो पाताल, यी पहाडहरू, यी पर्वतहरू, नदी नालाहरू, यहाँ जे जे छ यही त हो त प्रकृति भनेको। संसार भनेको पनि यही हो। संसार यहाँभन्दा बाहिर छैन। म मेरो शरीर भनिन्छ नि, यो शरीर पनि संसार हो। यहाँ भएका आँखाले देखिने जति पदार्थहरू छन् यी सबै संसार हुन्। त्यो यी सबैबाट छुट्नको लागि जस्तो सुनियो कि कथा सुनियो कि प्रकृति भन्दा पुरुषमा चाहिँ एकदम बिल्कुल भिन्न तत्त्व रहेछ भनेर थाहा भयो। थाहा भएर मात्रै हुँदैन, त्यसका लागि के चाहिन्छ भन्दा भक्तियोग चाहिन्छ। भक्तियोगका अरू पनि अङ्गहरू छन्। दृष्टम तत्त्वम प्रकृति पुरुषहरू याथात्म्यम हेयोपादेय स्वरूपम, प्रकृति र पुरुषको यथार्थ स्वरूप ज्ञान भयो। यो चाहिँ त्याज्य रहेछ, यो उपादेय रहेछ, यो लिन पर्ने रहेछ, यो छोड्न पर्ने रहेछ भनेर थाहा भयो, ज्ञान प्राप्त भयो। अनि बलियस भनेको प्रबलेन दृढेन वैराग्येन, प्रबल वैराग्य, विषयाशक्तिले रहित भएको अत्यन्त उत्कृष्ट वैराग्य, अनि तपस्याले युक्त भएको शरीर शोषण आदि तपस्या, शरीरलाई दुःख दिएर व्रत गरेर त्यहाँ व्रत गरेर उपवास गरेर हुने भएको जो तपस्या हो, तपस्याद्वारा। अनि योग भनेको प्रकृति विविक्त आत्मचिन्तन रूपी योग। अनि तीव्रेण आत्मसमाधिना, तीव्र आत्मसमाधि भनेको चित्तको स्थैर्यद्वारा उपकार गर्ने भए कि भक्त्या भक्तियोगद्वारा आमा यो प्रकृतिले छोड्दछ। अब आमाको प्रश्न थियो, जस्तो एउटा दृष्टान्त दिने गरिन्थ्यो यसमा कि सुन्तलाको दानाभित्र के छ भन्दा सुन्तलाको बाहिरपट्टि बोक्रा हुन्छ, त्यो बोक्राको भित्रपट्टि सुन्तलाको फल हुन्छ होइन। त्यो फलका भित्र फलको पनि फेरि बाहिरपट्टि बाहिरको बोक्रो छोडाएपछि फेरि अर्को मसिनो मसिनो पातलो पातलो रेसा हुन्छ, अनि त्यसलाई पनि छोडाएपछि केसरा हुन्छ, अनि त्यो केसराका भित्र पनि फेरि मसिना मसिना ती कोषहरू हुन्छन्, अनि ती कोषका पनि बाहिरपट्टि आवरण हुन्छ, त्यसको भित्र पानी हुन्छ। त्यो सुन्तलालाई निचोरिदियो भने त त्यो पानी उडेर आकाशमा जाने हो कि अथवा धेरै समूह भयो भने बगेर जाने हो, ऊ त बग्न तयार छ, तर त्यो यसरी जकडेर राखेको छ कि बाहिरको बोक्रो अनि भित्रको आवरण, अनि त्यहाँ भित्रका केसरा, केसराको भित्र कोष, कोषका भित्र कोषको पनि बाहिरी आवरण, यतिलाई छिचोलेर अनि त्यो पानी बाहिर निस्किन त खोज्छ, तर त्यहाँ जकडेर राखेको छ कोशिकाहरूले, केसराहरूले, रेसाहरूले अनि बाहिरको बोक्राले जसरी। त्यस्तै प्रकारले यो आत्माको बाहिरपट्टिबाट जो आवरण, देहको आवरण बसेको छ नि होइन, यो देहको आवरण भने प्रकृति सम्बन्ध भयो, त्यहाँभित्र भएको जल तत्त्व जस्तो चाहिँ आत्मा भयो, त्यो चाहिँ विचित्र निचरिएर बाहिर जान खोज्छ, तर त्यहाँ अब त्यो जान दिँदै दिँदैन कि अझ नरिवलभित्रको पानीलाई त्यो काठले जकडेर राखे जस्तै गरी यो शरीरका भित्र बसेको आत्मालाई प्रकृतिले यसरी जकडेर राखेको छ, यो कसरी छुट्छ त? यो एउटा दृष्टान्त भयो। अर्को मासको कालो दाल भनिन्छ, मासको दानाको बाहिरको बोक्रो हुन्छ, त्यो बोक्रोलाई नङले कोट्याउन खोजे पनि छोड्दैन है, पिसे पनि छुट्दैन। त्यसलाई छुटाउने कसरी हो भन्दा त्यसलाई छुटाउने एउटा मात्र उपाय छ। त्यसलाई छुटाउने एउटा मात्रै उपाय छ, तातो पानीमा मजाले 10 घन्टासम्म ढडाइदिएपछि, भिजाइदिएपछि अनि आफै बोक्रो छोड्ले, बोक्रो दालले छोडिदिन्छ, गुदीले छोडिदिन्छ, अनि यसो मिच्दाखेरि छुटिहाल्छ। त भगवान भन्नुहुन्छ ज्ञानेन दृष्ट तत्त्वेन वैराग्येण बलियसा। ज्ञान, तत्त्व ज्ञानपूर्वकको वैराग्य, ज्ञान भनेको पानी र वैराग्य भनेको तातो, तातो पानीमा मासको दानालाई चोबाले झैँ गरी त्यहाँ भिजाए झैँ गरी ढडाइदिए झैँ गरी ढडाइदिएपछि अनि बोक्रोले छोडिदिए झैँ गरी यो प्रकृतिले छुट्दछ। ज्ञान चाहियो अनि वैराग्य चाहियो अनि भक्ति चाहियो। भक्ति भएपछि भगवान्ले त्यो आफै छुटेन भने के गर्नु भन्दा अर्को कोही व्यक्तिले हातले मसल दिएपछि जसरी बोक्राले छोड्छ त्यस्तै भगवान्ले मसल दिएर मात्रै यो प्रकृतिले छुट्छ, छोड्छ, नभएदेखि कुनै पनि हालतमा छुट्दैन। प्रकृति पुरुषस्येह दह्यमाना त्वहर्निशं तिरो भवित्री शनकैर अग्नेर्योनिरिवारणि। अहर्निशं अन्वहं प्रत्येक दिन दह्यमाना अभिभूयमाना, अब वैराग्य धारण गरेर यो शरीरले बन्धन भयो बन्धन भयो बन्धन भयो भनेर मनले अनुभूति गर्दै गर्दै जाने। जीवस्य प्रकृति बन्धनकारी, बन्धन गराउने भएकी जो प्रकृति हो त्यसले अग्नेयोनि आविर्भाव हेतु अरणि काष्ठम आविर्भूत अग्निना तिरोधायिका अरणि दह्यमाना विनश्यति। अरणिलाई मन्थन गर्दै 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 गएपछि उत्तरारणी र अधरारणीलाई राखेर मधानीलाई मथन गर्दै गएपछि जसरी अग्नि प्रकट हुन्छ र त्यो प्रकट भएको अग्निले त्यहीँ अरणी काठलाई पनि डढाउँछ र त्योसँग जोडिएकाहरूलाई पनि जसरी डढाउँछ त्यस्तै प्रकारले साधना गर्दै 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 यसमा उत्कट ज्ञान र वैराग्यलाई आविष्कार गराउँदै गएपछि अनि तिरस्कार गर्दै यो शरीरले पनि तिरोभवित्री दह्यमाना आविर्भूत अग्निना अरणी काष्ठम आविर्भूत अग्निना तिरोधायिका रणी दह्यमाना विनश्यति सनकै सनै सनै तिरोभवित्री निशेषम निवर्त्यति आत्मतिरोधायिका प्रकृतिबन्धकारी अपि भवित्री। त्यस्तै प्रकारले बार बार ज्ञान वैराग्य भक्ति भगवानको प्रीति प्रभु भनेर रुने कराउने गर्दै गएपछि यताबाट पनि क्षीण बन्दै बन्दै उताबाट आफूले पनि हात दिने भगवान्ले पनि सहारा दिने गरेपछि यो प्रकृतिले छोडिदिन्छ। भुक्त भोगा परित्यक्ता दृष्ट दोषा च नित्यसः नेश्वरस्याशुभं धत्ते स्वयं महिम्नि स्थितस्य च तथा सति न पुनः संसारयति। यसरी यस प्रकृतिलाई विलय गराउने प्रयास गर्दै गएपछि भगवानको कृपाले आफूले सुनेर धारण गरेको ज्ञान अनि भोगेर भुक्तभोग भएर आएको प्राप्त गरेको वैराग्य अनि भगवानमा हुने भएको जो अनुराग प्रेमा भक्ति यी सारा कुराहरू मिसिएपछि अनि क्रमैले भुक्तभोगा भोगो भुक्तभोगा भुक्तभोगो नरक स्वर्ग आदि यस्याः, बार बार नरक बार बार स्वर्ग बार बार संसारमा छोरा नाति सम्पत्ति मान सम्मान पद प्रतिष्ठा यो बार बार भोगेर गरिसकेको हुनाले क्रमैले वैराग्य आउँदै आउँदै गएपछि दोष दृष्टि हुँदै गएपछि यस्तै रहेछ यो संसारको बन्धन भनेर यहाँ दोष दृष्टि पनि हुनुपर्दछ कि जीवस्वरूप तिरोधान कर्तृत्व दोषो यस्या भन्नाले दोष दृष्टि भनेको जीवात्माको वास्तविक स्वरूपलाई तिरोधान गर्ने रहेछ यो सम्बन्ध, प्रकृतिको सम्बन्ध भन्ने कुरा जानेर अतएव परित्यक्ता प्रकृति, परित्याग गरिदिएकी प्रकृति ईश्वरस्य परित्यागे दोष दर्शने च समर्थस्य, समर्थ भएका व्यक्ति जो परित्याग यो शरीरमा दोष दृष्टि विषयहरूमा भएको दोष दृष्टि भित्रबाट आउँदै गऱ्यो भने आफ्नो महिमा अपहत पापत्वादि लक्षणलाई प्राप्त गरेको जीवात्माले यो अशुभम संसार भयम संसारलाई भय संसारको भयलाई उत्पादन गराउने भएको जो प्रकृतिको सम्बन्ध हो त्यो चाहिँ तिरोधान हुँदै जान्छ, बिस्तारै घट्दै घट्दै छुट्दै छुट्दै जान्छ, उत्पन्न हुँदैन हैन।
भुक्तभोगा परित्यक्ता दृष्टदोषा च नित्यशः नेश्वरस्य शुभं धत्ते स्वयमैव निस्थितस्य च। जुन दिन जीवात्माले मेरो वास्तविक स्वरूप भनेको यस्तो रहेछ भनेर केवल सुनेर ज्ञानले मात्रै होइन, ज्ञान पनि हुनु पर्यो, वैराग्य पनि हुनु पर्यो र भगवत भक्ति पनि हुनु पर्यो र यी तिनवटालाई अनुग्रह गर्ने भगवत प्रपत्ति शरणागति, प्रभु छुटाइदिनुहोस् यो प्रकृतिको सम्बन्धलाई भनेर भगवान भाष्यकारले शरणागति गरे झैँ गरी भगवानमा शरणागति समर्पण भाव पनि भएका व्यक्तिलाई बिस्तारै त्यो प्रकृतिले छोड्दै छोड्दै जान्छ। जसरी यथा य प्रतिबुद्धस्य प्रस्वापो बहुवनर्थवृत् स एव प्रतिबुद्धस्य न वै मोहाय कल्पते। यथा निद्रितस्य अप्रतिबुद्धस्य निद्रा अवस्था, निद्रा पुरा भएर प्रस्वाप सपना देख्ने भएको व्यक्तिले अनर्थ अनर्थकारी सपनाहरू कहिले अघि बताए झैँ गरी कहिले पहिरो गएको, कहिले भूतले लखेटेको, कहिले भैँसीले लखेटेको, कहिले टाउको काटिएको, खुट्टा काटिएको, यस्ता अनर्थ अनर्थहरू स्वशिरच्छेदनादिकम टाउको काटिने आदि सपनाहरू जब देखिरहेको हुन्छ व्यक्तिले, त्यो सपनाबाट प्रस्वाप, सपनाबाट बिउजिएपछि निद्राबाट उठेपछि प्रतिबुद्ध व्यक्ति, प्रबुद्ध व्यक्तिलाई जसरी त्यो सपनाले दुःख दिँदैन, ए यो त सपना पो रहेछ त, ए मैले त पहिरो गयो भैँसीले लखेट्दै गरे देखाएको थियो होइन, झल्यास बिउजिएपछि त होइन रहेछ, यहाँ भैँसी पनि छैन, गोरु पनि छैन, भूत पनि छैन, केही पनि छैन, बिउजिएपछि होइन रहेछ भनेर जसरी रात निदा सपनामा सपना देखेर डराइरहेको व्यक्ति पनि बिउजिएपछि जसरी डराउँदैन, डराउन छोड्छ, त्यस्तै प्रकारले अज्ञान अवस्थाले भएका यी अनर्थहरू जति हजारौँ भए पनि प्रतिबुद्ध भनेको ज्ञानले जागेर अब वैराग्य ज्ञान र वैराग्य भक्ति धारण गर्ने व्यक्तिलाई त्यसले मोहित गर्न सक्दैन। सपनाले मोहित नगरे जस्तै यो अज्ञानले संसारले पनि मोहित गर्न सक्दैन। एवं विदित तत्त्वस्य प्रकृतिर्मयि मानसं युञ्जतो नापकुरुत आत्मा रामस्य कर्हिचित्। एवं अनया रीत्या यस्तो प्रकारले विदित तत्त्वस्य, विदित प्रकृति पुरुष ईश्वर तत्त्वत्रयस्य, विदित भनेको जानेको छ प्रकृति अनि पुरुष र ईश्वरको तत्त्वलाई जसले, त्यस्तो व्यक्तिले मयि ईश्वरे मानसं, म ईश्वरमा मनः युञ्जत मन लगाउँदै लगाउँदै व्यापारयत आत्मारामस्य आत्मनि आरामति, आत्मामा आराम गर्ने भएका तस्य परमात्मा अनुभव परस्य भगवानको अनुभवमा डुबेका व्यक्तिलाई प्रकृतिले करिचित कहिल्यै पनि नापकुरुते बन्धनं न करोति, कुनै प्रकारको बन्धन गर्दिन। यदैव मध्यात्मरतः कालेन बहुजन्मना सर्वत्र जात वैराग्य आब्रह्म भुवनान् मुनिः। बहुजन्मना बहुनि जन्मानि, धेरै जन्महरू छन् जसमा त्यस्तो कालेन समयद्वारा यदा एवं उक्त रीत्या अध्यात्मरत अध्यात्ममा रत निरत भएका व्यक्ति आत्माराम व्यक्ति जो मुनि शुभाश्रय भगवानको ध्यान, शुभाश्रय भगवानको संशीलन पर भएको, भगवानको अनुभव अनुशीलन गर्नमा तल्लीन भएको व्यक्ति जो छ आब्रह्म भुवनात् सत्यलोक पर्यन्त लोकेषु सर्वत्र जात वैराग्य। यहाँ त संसारका कुनै विषयमा आसक्त हुने त डाँडा परेको कुरा, स्वर्गको र ब्रह्मलोक पर्यन्तको सुखानुभवलाई सुनेर पनि ऊ आकर्षित हुँदैन कहिल्यै पनि। मद्भक्त प्रतिबुद्धार्थो मत्प्रसादेन भूयसा निश्रेयसं स्वसंस्थानं कैवल्याख्यं मदाश्रयं। मद्भक्त मेरो भक्त प्रतिबुद्धार्थ अवगत परम पुरुषार्थ जसले प्राप्त गरेको छ, ज्ञान गरेको छ परम पुरुषार्थलाई, त्यस्तो मेरो भक्त भूयसा अति महता मत्प्रसादेन ठुलो मेरो कृपाले गर्दा कैवल्याख्यम प्राकृतिक देह इन्द्रिय आदि रहित, कैवल्य भनेको प्राकृतिक देह इन्द्रियले रहित भएको, मदाश्रयम ईश्वरको अधीनमा भएको, स्वसंस्थानम स्वस्वरूपम आफ्नो स्वरूप निश्रेयस पद मोक्षलाई प्राप्नोति इति सम्बन्धः। प्राप्नोति हाञ्जसा धीरः स्वदृशा छिन्न संशयः यद्गत्वा न निवर्तन्ते न निवर्तेत योगी लिङ्गाद विनिर्गमे। इह यो उपासना दशायाम उपासना दशामा नै प्राप्नोति साक्षात् करोति। अथ स्वदृशा भगवदात्मक आत्मसाक्षात्कारेण भगवदात्मक भगवानको अंश स्वरूप भएको जीवात्माको आत्मसाक्षात्कार जसले गर्यो अनि त्यसद्वारा छिन्न संशय निवृत्त देहादि विमान, देहात्माभिमान, देहमा भएको आत्माभिमान जो हो त्यो हटेर गयो। अनि योगी भयो, मद्भक्ति योग निष्ठा, मेरो भक्तियोगमा निष्ठा भएको भयो। अब लिङ्ग विनिर्गमे शरीर प्रारब्ध शरीर छुट्ने बेलामा पनि यो प्रारब्ध शरीर छुटिसकेपछि यत स्थानं गत्वा जुन स्थानलाई प्राप्त गरेपछि ननिवर्तते, फेरि फर्केर आउँदैन, ननिवर्तेत न पुनरावर्तते, मम परमं धामं प्राप्नोति, त्यो मेरो परम धामलाई प्राप्त गर्दछ। जसले यो सुनेको कुरा सत्सङ्ग, सुनेको सत्सङ्ग, आचार्यको उपासना अनि ज्ञान अनि वैराग्य र भक्ति गर्दै गर्दै भक्तियोगद्वारा परमात्मामा समर्पित भएर बसेको व्यक्तिले प्रारब्ध देहलाई छोडेर भगवानको धाममा पुगेपछि फेरि फर्केर यो संसारमा आउनु पर्दैन। यदा न योगो पचिता सुचेतो माया सुसिद्धस्य विसज्जतेऽङ्ग अनन्य हेतु स्वथमे गति स्याद् आत्यन्तिकी यत्र न मृत्युहासः। अवान्तर सिद्धि वितृष्णस्य भगवत प्राप्तिम आह। हे अङ्ग, हे माता, हे आमा, हे अम्ब, हे आमा, यस्तो पनि पाठ रहेको छ कि यदा सिद्धस्य निष्पन्न भक्तियोगस्य, भक्तियोगलाई प्राप्त गरिसकेका जनको चेतः योगोपचितासु योगेन उपचितासु अष्टाङ्ग योग प्राप्तासु, अष्टाङ्ग योगद्वारा सिद्ध भएको प्राप्त भएको अनन्य हेतुसु न यो योगाद अन्य हेतुर्यासाम, अष्टाङ्ग योग नै सिद्ध भएर अरू हेतु नचाहिने भएका त्यस्ता जनहरूले मायासु आश्चर्य रूपाणाम इन्द्रियादि विभूति आश्चर्य रूपाणी रूप अणिमादि विभूतिषु, मायासु भनेको आश्चर्य रूप अणिमा महिमा आदि गरिएका विभूतिहरूमा पनि नविसज्जते आसक्त हुँदैन।
गरेको छैन क्या तल भेटी लगाउनु।
अथ तदा आत्यन्तिकी परम पुरुषार्थ रूपा मे गति, परम पुरुषार्थ रूप मेरो गति मत प्राप्ति मेरो मुक्तिलाई प्राप्त गरेर सदा सदा आनन्दको अनुभव गर्दै बस्दछ। जहाँ पुगेपछि मृत्यु हास, मृत्यु अन्तकस्य हास प्रभुत्व गर्व नास्ति, जहाँ गएपछि मृत्युको कहिले हाँस हुँदैन, मृत्युले कहिले अट्टहास गर्दैन, कहिले जन्मन नपर्ने मर्न नपर्ने यो भवसागरको दुःखमा झर्न नपर्ने त्यस्तो स्थानमा पुग्छ आमा भन्दै यहाँसम्मको प्रसङ्ग भगवान श्री कपिलदेव मुनिले प्रभुले माता देवहूतिको माध्यमले हामी सबैसम्म पुर्याइबक्स्यो भन्दै यो अध्याय यहाँ विश्राम हुन्छ। यहाँहरू सबैले यो श्रृङ्खलालाई पनि श्रवण गर्नुभयो होला र अरू अरू नियमित श्रृङ्खला श्रवण गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र लाइक गर्नुहोला। रुचि भएदेखि नियमित रूपले यसरी यो पाठशाला स्वाध्यायशाला अगाडि बढ्दैछ। जय श्रीमन्नारायण। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।